साथीहरू, अब अहिले जुन संसदको राज्य व्यवस्था समितिमा नागरिकता विधेयकबारे गरमागरम बहस भइरहेको छ, अब यसमा तीन चारवटा मुद्दाले प्रमुखता साथ पाएको छ र हामीले नागरिकता विधेयक आउन साथ एक वर्षसम्म चलाएको आन्दोलनको मूल स्वरूप के हो भने अहिले नेपालमा नागरिकताको समस्या भनेको विदेशीहरूले लिएको नागरिकता कसरी खारेज गर्ने भन्ने हो। कति विदेशीले लिए भनेर तपाईहरुले भन्नुहोला कि ठ्याक्कै यति विदेशीले भनेर भन्न सकिँदैन, तर नेपालमा 16 मुलुकका विदेशीहरू छन्। ती 16 मुलुकका विदेशीहरूमध्ये अहिले नयाँ थपिएका बर्माको रोहिङ्ग्या समेत नेपालमा आइसकेका छन्। यस अवस्थामा हामीले विचार पुर्याउन पर्ने कुरा के हो भने अब हाम्रो देशको चौतर्फी सिमाना खुला छ, तिब्बतबाट पनि नागरिकहरू आएर नेपालमा शरणार्थीको रूपमा बसिरहेका छन्, भुटानबाट पनि नागरिकहरू आएर नेपालमा शरणार्थीको रूपमा बसिरहेका छन्, अहिले रोहिङ्ग्याहरू पनि शरणार्थीको रूपमा बसिरहेका छन्। भारतले पनि के गरेको छ भने आसाम राज्यभित्र करिब 40 लाख मानिसहरू विभिन्न क्षेत्रबाट आएका र बसेका कारणले गर्दाखेरि उनीहरूलाई अनागरिक घोषणा गरिएको छ र उम्मेदवार 16 वर्षभन्दा माथि पुगेका 19 लाख मानिसहरूलाई अहिले मतदाता सूचीबाट अस्ति मात्रै नाम हटाएको छ भारतले र त्यसमा 1.5 लाखभन्दा बढी नेपालीहरू परेका छन्। उत्तर प्रदेशले पनि अहिले नागरिकता सम्बन्धी छानबिन गरिरहेको छ र जति नागरिकता नेपालीहरूले लिएका छन्, भारतीय नागरिकहरू नेपालमा आएर नागरिकता लिएका छन्, उनीहरूको नागरिकता खारेज गर्ने, रासन कार्ड खारेज गर्ने, आधार कार्ड खारेज गर्ने र मतदाता सूचीमा नाम हटाइदिने त्यो खालको तयारीमा उत्तर प्रदेशको सरकार पनि भारतको लागिरहेको छ। नेपालमा 2019 सालदेखि 2009 सालदेखि 19 सालसम्म 38 लाख भारतीयहरू खुला सिमानाबाट प्रयोग गरेर नेपालमा आएर बसेका रहेछन्। अहिले भारतीयहरूमध्ये खास गरेर चाहिँ तपाईँको चाहिँ 10 करोड भारतीयहरू चाहिँ नेपालको सिमाना वरिपरि उनीहरू चाहिँ तपाईँको कङ्गालीकरण भएका छन् र एकदम चाहिँ के अरे गरिबीको रेखामुनि बाँचिरहेका छन्। उनीहरूको नेपालमा आएर बस्ने, बसोबास गर्ने, काम गर्ने उनीहरूको थलोको रूपमा रहेको छ। उनीहरूले नागरिकता पाएका छैनन्। वैदेशिक रोजगारीमा जानको लागि पनि उनीहरू नेपाली चेलीहरूसँग बिहा गरेर सासू ससुराको नाउँबाट नागरिकता लिएर वैदेशिक रोजगारीमा जान्छन्। त्यसरी वैदेशिक रोजगारीमा जाँदा नेपालमा 7 खर्ब 55 अरब रुपियाँ अहिले प्रत्येक वर्ष आउने गरेको छ विश्व ब्याङ्कको रेकर्डमा। तपाईँको 2075 साल को आश्विन 22 गतेको बीबीसीले पनि दिएको थियो र यहाँ कारोबार भन्ने पत्रिकाले नै यहाँ लेखेको थियो कि त्यसमध्येको आधी रेमिट्यान्स भारतमा जान्छ, भारतीय नागरिकहरूले लिएर जान्छन्। त्यसकारण चाहिँ के कुरा प्रश्न छ भने हाम्रो तराई क्षेत्रबाट ज्वाइँहरू यति धेरै विदेशमा गएका छन् कि जसको बच्चा बच्ची नेपालमा बस्छन् र ज्वाइँहरू विदेशमा छन्, उनीहरूको घर भारतमा छ र त्यस्ता मानिसहरूको नागरिकता खारेज गर्नुपर्ने। 2063 सालमा गैर नागरिकलाई 3 प्रकारले नागरिकता दिएको थियो, उनीहरूको नागरिकता खारेज गर्नुपर्ने र तपाईँको 2036 सालको जनमत सङ्ग्रहमा गैर नागरिकहरूको नाम लेखाइएको थियो, उनीहरूले नागरिकता पाएका छन्, त्यो खारेज गर्नुपर्ने। 49 सालदेखि 51 सालसम्म गिरिजा प्रसाद कोइरालाले लाखौँ भारतीयहरूलाई नागरिकता दिएको थियो, त्यसलाई सर्वोच्च अदालतले खारेज गरिसकेको छ, त्यसका शासनदलले नागरिकता पाएका छन्, त्यो खारेज गर्नुपर्ने। त्यसकारण हामीले उठाएको नागरिकता सम्बन्धीको मूल मुद्दा भनेको एकपटक राज्यले परीक्षण गरौँ। अहिले भर्खरै आएको सूचना तपाईँको श्याम शरणको पुस्तक बजारमा पाउनुहुन्छ, How India Seize the World भन्ने, त्यो पुस्तकमा 63 सालको आन्दोलनमा आएर नेपालबाट 40 लाख भारतीयहरूले नागरिकता लिएर गएको कुरा उनले लेखेका छन्। मुकेश कुमार सिंहले नै 40 लाख भारतीयहरूले नागरिकता लिएर गएको कुरा लेखेका छन्। यदि यसो हो भने तपाईँको 2015मा भारतको तत्कालीन गृहमन्त्री राजनाथ सिंहले 1 करोड नेपालमा भारतीयहरू रहेको कुरा उनले उल्लेख गरेका छन्। त्यो हो कि होइन? राज्यले परीक्षण गर्नु पर्यो। राज्यले पहिला एउटा छानबिन आयोग गराउनु पर्यो। त्यो छानबिन आयोगको विशिष्ट काम के होस् भन्दाखेरि गैर नागरिकले लिएको नागरिकता खारेज गर्ने, नेपालभित्र रहेका गैर नागरिकहरू जति छन् नेपालकै विकास गर्न चाहन्छन् भने उनीहरूलाई चाहिँ अर्को परिचय पत्र दिएर चाहिँ उनीहरूको नागरिकता चाहिँ तपाईँको खारेज गरेको घोषणा गर्ने। त्यसपछि चाहिँ तपाईँको चाहिँ अब महिलाको नाउँबाट कति नागरिकता दिनुपर्छ, हाम्रो 300 दिनुपर्छ कि 400 दिनुपर्छ कि 500 दिनुपर्छ कि वादीहरूका सन्तानलाई महिलाको नाउँबाट नागरिकता दिनुपर्छ। त्यस्तै चाहिँ नि हामीलाई थाहा छ त्यो कुरा कि चाहिँ नि तपाईँको चाहिँ वैदेशिक रोजगारीमा गएका महिलाहरू जो चाहिँ तपाईँको चाहिँ प्रेग्नेन्ट भएर नेपालमा फर्किएका छन् उनीहरूका बालबच्चाहरूलाई महिलाको नाउँबाट नागरिकता दिन आवश्यक हुन्छ। दृष्टिविहीन महिलाबाट जन्मेको बच्चालाई महिलाको नाउँबाट नागरिकता दिनुपर्छ। त्यसलाई आयोगले सिफारिस गर्नु पर्यो के आयोगले सिफारिस गरेर महिलाको नाउँबाट नागरिकता दिने, बाँकी चाहिँ जति नेपालीहरू छन् त्यो चाहिँ बाउ र आमाको समान अधिकार बनाउने र अहिले नागरिकता कार्डमा पनि त्यो कुरा उल्लेख छ, आमाको नाउँ पनि त्यहाँ लेख्नुपर्छ। बाउ र आमाको सल्लाहले, बाबु र आमाको दुवैको सल्लाहले बच्चा बच्चीलाई नागरिकता पाउने व्यवस्था हामीले गर्नुपर्छ। र विदेशीहरूलाई नागरिकता दिलाउने, खास गरेर विदेशीहरू अङ्गीकृत छन्, ती अङ्गीकृतहरूले लिएको नागरिकता तिनका सन्तानलाई वंशज बनाउनको लागि यो नागरिकता विधेयक आएको हुनाले यो राष्ट्रघाती छ। यो राष्ट्रघाती नागरिकता विधेयक तत्काल खारेज गर्नुपर्छ र उच्च स्तरीय छानबिन आयोग गठन गर्नुपर्छ। गठन गरिसकेपछि तराईमा चाहिँ मुसहर भयो, झाँगड भयो, तपाईँको चाहिँ तत्मा भयो, बाँतर भयो, अब तपाईँको यी इत्यादि चाहिँ जनजातिहरूले जातिहरूले अहिले पनि नागरिकता पाउन सकेका छैनन्, उनीहरूलाई पनि आयोगले नागरिकता दिएर सिफारिस गर्नुपर्छ। र अहिले तपाईँहरूले अस्ति सुन्नुभयो होला, 11 अरब रुपियाँ नेपालको सङ्घीयतालाई टिकाउनको लागि भनेर युरोपियन युनियनले अहिले पैसा पठाएको छ। त्यो पैसा चाहिँ अहिले राज्य व्यवस्था समितिमा उर्लिरहेको छ। राज्य व्यवस्था समितिका कतिपय मान्छेहरू एनजिओ आइएनजिओ सञ्चालन गर्ने, विदेशीहरूको हित अनुरूप काम गर्ने त्यस्ता खालका मानिसहरू छन्। र अहिले नागरिकताको कारणले नेपालको चाहिँ जुन जनसङ्ख्या छ, जुन खालको सामाजिक व्यवस्था छ, सामाजिक बनोटलाई खतम गर्ने र आमाको नाउँबाट मात्रै नागरिकता दिने, लोग्ने चाहिँ भाडामा लिने, यस्तो खालको कुराहरू पनि अहिले त्यहाँ सुन्नमा आइरहेको छ। जसरी पनि चाहिँ ज्वाइँलाई पनि नागरिकता दिलाउने भन्ने कुरा पनि आइरहेको छ। त्यसकारण यो सबै विकृतिको विरुद्ध तपाईँ हामी मिडियाका क्षेत्रका मानिसहरू, हामी सामाजिक कार्यकर्ताहरू, राजनैतिक पार्टीहरू र सामाजिक अभियन्ताहरू सबैले लडेर अहिले मुलुकलाई फिजीकरण हुनबाट जोगाउनुपर्छ, भुटानीकरण हुनबाट जोगाउनुपर्छ र त्यस्तै गरेर चाहिँ यो सिक्किमीकरण हुनबाट जोगाउनुपर्छ। त्यो काममा मिडिया क्षेत्रका साथीहरूको महत्त्वपूर्ण भूमिका रहोस् भन्ने म चाहन्छु। धन्यवाद।
प्रेम कैदी र वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्की, पत्रकार बन्धुहरू, अब धेरै कुरा त पूर्णजीबाट आइसक्यो, यता ऐतिहासिक पृष्ठभूमिको पनि कुरा गरेको हुनाले इतिहासकालदेखि नै नागरिकता विषयमा अलिकति संवेदनशील सरकारी प्रावधानहरू, खास गरी सरकारी दृष्टिकोणहरू, किनभने राणाकालमा त वार पार भन्ने कुरा दुरूह नै हुन्थ्यो, काठमाडौँ आउन पनि भिसाको सिस्टम थियो उ बेला। 7 सालदेखि नागरिकताको बारेमा अभ्यास हुन थालेको हाम्रो देशमा। त्योभन्दा उता त तराईतिरको जो क्षेत्र हो त्यो अनकन्टार मानिन्थ्यो, औलो इत्यादि ग्रस्त क्षेत्र भएको हुनाले विभिन्न किसिमका आकर्षक प्याकेजहरू दिएर नागरिक, विभिन्न देशका नागरिकहरूलाई त्यहाँ चाहिँ आकर्षित गर्ने यो खालको हुन्थ्यो। पहाडतर्फबाट पनि आउने यो खालको हुन्थ्यो। त्यहाँ आउनु नै ठुलो कुरा हुन्थ्यो, सबै स्वागत योग्य प्रवृत्तिहरू हुन्थे, यस्तो थियो। तर बिस्तारै 50को सन्धिमा चाहिँ दुवै देशका नागरिकहरूलाई एक अर्कोमा बराबरीको व्यवहार गरिने भन्ने व्यवस्था भएबाट राष्ट्रियता खजमजिन्छ कि भन्ने खालको सोच खास गरी राजा महेन्द्रमा देखा परेपछि नागरिकता ऐन मार्फत, किनभने 50को सन्धिलाई सिधै निषेध गर्न सक्ने अवस्था त्यहाँ नहुने, विभिन्न कारणले, हामी सानो भएको कारणले, अरू कारणले, आर्थिक परनिर्भरताको कारणले, किनभने 2012 सम्ममा नेपालको भारतसँगको व्यापारिक निर्भरता 98% हुन्थ्यो। तराई क्षेत्रमा नेपाली पैसा चल्दै चल्दैन थियो।
हाम्रो प्रधानमन्त्री जवाहरलाल नेहरू हो भन्ने पढाइ हुन्थ्यो। यस्तो अवस्था थियो नि बिचरा। त्योबाट देशलाई चाहिँ उकास्नु पर्ने थियो। अनि त्यो नागरिकता ऐन ल्याएर के गरियो भनेदेखि आर्थिक कुनै पनि आर्थिक गतिविधि गर्नु पर्यो भनेदेखि नागरिकता चाहिने भन्ने खालको सिधै नाक छुनुको सट्टा घुमाएर नाक छुने अनि गैर नागरिकले चाहिँ कुनै पनि किसिमको प्रोत्साहन नपाउने यस्तो खालको व्यवहार चाहिँ अभ्यासद्वारा विकास गर्दै लाने यो भयो। तर दबाब त चर्को थियो। 35-36 साल जनमत सङ्ग्रहको घोषणासँगै राजाकै व्यवस्थाले फेरि 4 लाख जति विदेशी नागरिकहरू यता पसे भन्ने कुरा ज्वलन्त विषय चाहिँ त्यो हो। तिनले नागरिकता पाउनुपर्छ भन्ने कुरा बढ्दै गइसकेपछि अनि 46, 63 र अहिलेको संविधान हुँदै हुँदै नागरिकतामा हामी स्खलित हुँदै गएको हुँदै गएको आज आएर चाहिँ एउटा अन्यल र आशंकाको परिवेश बनिरहेको स्थितिमा हामीहरू छौँ। अब जस्तो अघि बोर्णजीले चाहिँ यो वैवाहिक सम्बन्धको कुरा उठाउनुभयो मधेस क्षेत्रको, अब त्यति मात्रै होइन, अब मधेस क्षेत्रको कुरा यो हो भनेदेखि उता ताप्लेजुङ, पाँचथर, इलामतिरको चाहिँ फेरि सिक्किमतिर, दार्जिलिङतिर वैवाहिक सम्बन्ध त्यत्तिकै हुन्छ। अब हाम्रो यहाँ प्रेमजी हुनुहुन्छ।